सोडा नहालेको रोटी जो चाहिँ के हुन्छ, मोटो हुन्छ, फुलेको हुन्छ, पातलो हुन्छ है, खाँदाखेरि चाम्रो हुन्छ। अब थाहा छैन है, चाम्रो हुन्छ नि, नरम हुँदैन है। हो त्यो अखमिरी रोटीको चाड। अनि त्यो चाहिँ उनीहरूले के गर्थ्यो भन्दा चाहिँ छुटकाराको चाड हो। त्यो चाहिँ के अरे, छुटकाराको चाड मनाउने कुरा गर्थ्यो। हो त्यतिखेर प्रभु येशूले के भन्नुभएको छ अब हामी पढौँ ल अगाडि। कसले पढ्दैछ? 22-23 पर यमुना बाइबल छ, पढौँ त 22 14 22।
अनि खाइरहनु हुँदा येशूले
अनि खाइरहनु हुँदा येशूले
रोटी लिनुभयो, आशीर्वाद दिनुभयो र भाँच्नुभयो,
रोटी लिनुभयो, आशीर्वाद दिनुभयो र भाँच्नुभयो
र तिनीहरूलाई दिँदै भन्नुभयो, ल्याऊ, यो मेरो शरीर हो।
र तिनीहरूलाई दिँदै भन्नुभयो, ल्याऊ यो मेरो शरीर हो। हालेलुया, हालेलुया। धन्यवाद छोरी। एउटा भोज खाएको छ उनीहरूले, भोज खाइसक्यो र भोज खाइसकेपछि अन्तिममा प्रभुले एउटा विधि उहाँले चलाउनु भयो। त्यो विधि चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु भोज के गर्नुभयो, अघि जुन रोटीले खायो त्यही रोटीलाई नै प्रभुले भन्नुभयो, एउटा रोटी लिनुभएको छ, अनि त्यसलाई धन्यवाद दिनुभएको छ, अनि त्यसलाई भाँच्नु भएको छ, अनि चेलाहरूलाई बाँडिदिनु भएको छ। हालेलुया, हालेलुया। के गर्नुभएको छ अरे? चेलाहरूलाई बाँडिदिनु भएको छ अनि भन्नुभएको छ, ल्याऊ यो मेरो के हो, के हो, के हो, सुनेन, के हो, शरीर हो भन्नुभएको छ है। अनि यो चाहिँ त्यतिखेरसम्म प्रभु येशूले त्यो शरीर तोड्नु भएको थिएन, तर उहाँले साङ्केतिक रूप, साङ्केतिक अथवा सङ्केत दिँदै हुनुहुन्थ्यो कि अब म चाहिँ तिमीहरूको लागि मेरो शरीर चाहिँ तोड्न जाँदैछु। हालेलुया। मैले तिमीहरूको निम्ति म क्रुसमा झुन्डिन जाँदैछु, मैले तिमीहरूको लागि चाहिँ म चोट सहन जाँदैछु भन्ने त्यो एउटा सङ्केत प्रभुले दिँदै हुनुहुन्थ्यो रोटी दिएर। ओके, त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्छ प्रभु येशूले तपाईँ र मलाई अति नै प्रेम गर्नुभयो र प्रेम गरेर उहाँले आफ्नो शरीर पनि बाँकी राख्नु भएको छैन। पहिलो कुरा। दोस्रो कुरा दिनुभएको छ, धन्यवाद दिनुभएको छ, अनि फेरि पनि त्यहाँका चेलाहरूलाई के गरिदिनु भएको छ, बाँडिदिनु भएको छ र भन्नुभयो, के भन्नुभयो अरे, के भन्नुभयो दिदीबहिनी, के भन्नुभयो, के छ? यो नयाँ करारको मेरो रगत हो भनेको छ। करार के हो दिदीबहिनी, करार के हो? यो नयाँ करारको चिन्ह भनेको छ। प्रभु येशू ख्रीष्टको रगत चाहिँ नयाँ करारको चिन्ह हो। नयाँ करार, पुरानो करारमा के थियो त? पुरानो करारमा चाहिँ पशु पक्षीको रगत बगाउनु पर्थ्यो। परमेश्वर र मानिसको बिचमा लेखिएको एउटा करार हो। परमेश्वर र मानिसको बिचमा गरेको करार हो। परमेश्वर र मानिसको बिचमा एउटा करार बाँध्नुभयो। पुरानो नियममा उहाँले पशु पक्षीको रगत बगाउनु पर्छ भन्नुभयो, तर पशु पक्षीको रगत चाहिँ वर्षेनी बगाउनु पर्थ्यो। त्यसले कहिले पनि मानिसको पापलाई हराउँदैन, हरण गर्दैन थियो। तर अनि त्यसले कहिले पनि त्यो रगत चाहिँ पूर्ण थिएन। तर जब नयाँ करारमा प्रभु येशू ख्रीष्ट आउनुभयो अनि उहाँले रगत बगाउनु भयो, अनि त्यो रगतले चाहिँ तपाईँले मेरो पाप हरण भएको छ। हालेलुया। त्यसले चाहिँ पाप मेटाएको छ। आमेन। किनभने येशू ख्रीष्टको रगत चाहिँ पूर्ण थियो। हालेलुया। अब येशू ख्रीष्टको रगत बाहेक पछाडि कुनै पनि पशु पक्षीको रगतको जरुरत परेन। आमेन। अनि एउटै येशू ख्रीष्टले बगाएको त्यो रगतले सारा संसारको मानिसहरूको पाप हरण भएको छ, पाप मेटिएको छ। अनि हो त्यो नयाँ करारको चिन्ह चाहिँ येशूको रगत बनेर आयो। हालेलुया, हालेलुया, हालेलुया। अनि यहाँनिर नयाँ करारको के हो यो चिन्ह हो भन्नुभएको छ। ओके, 24 पद। अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
यो नयाँ करारको मेरो रगत हो।
यो नयाँ करारको मेरो रगत हो। हालेलुया, हालेलुया। यो मेरो नयाँ करारको रगत हो। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, यतिखेर जहाँ तपाईँ र म छु यहाँनिर तपाईँ र मलाई मेरो निम्ति कसैले न कसैले मूल्य चुकाउनु भएको छ। हालेलुया। येशू ख्रीष्ट तपाईँ मेरो पापको खातिर प्रभु येशू ख्रीष्टले रगत बगाउनु भएको छ। तपाईँ मेरो अधर्मको खातिर येशू ख्रीष्टले रगत बगाउनु भएको छ। अनि आज कुनै पनि पशु पक्षीको रगतले हामीलाई उद्धार गर्न सक्दैन थियो। कुनै पनि कुराले, कुनै पनि धन सम्पत्तिले, कुनै पनि रुपियाँ पैसाले तपाईँ मेरो पाप हरण गर्न सक्दैन थियो। तर त्यो पाप हरण गर्नको लागि, त्यो पापलाई मेटाउनको लागि चाहिँ हामीलाई एउटा शुद्ध रगत चाहिन्थ्यो, पवित्र रगत चाहिन्थ्यो। अनि त्यो शुद्ध र पवित्र रगत चाहिँ मानिसहरूमा कोहीसँग पनि थिएन। तर परमेश्वरले एउटा व्यक्तिलाई मानिस बनाएर पठाउनु भयो, जसले पाप जिन्दगीमा गरेको पनि थिएन, पाप के हो थाहा पनि थिएन। हालेलुया।
अनि हो त्यो चाहिँ येशू हुनुहुन्थ्यो। आमेन, आमेन। अनि हो त्यही येशूले बगाएको त्यो रगतले चाहिँ तपाईँ मेरो पापहरू मेटिएको छ अथवा हरण भएको छ। हालेलुया, हालेलुया। यसै कारण हामी हरेकले सम्झिनु पर्छ। अब प्रभु भोज के हो भन्ने सब कुरामा हामी जान्छौँ। ल प्रभु भोज भन्यो, प्रभु भोज के हो भन्दाखेरि चाहिँ प्रभु भोज चाहिँ सम्झना हो। हालेलुया। के अरे? सम्झना हो, स्मृति हो, सम्झना कि येशू ख्रीष्टले मेरो पापको खातिर उहाँले बलिदान भएर मेरो लागि के गर्नुभयो? रगत बगाइदिनु भयो। येशू ख्रीष्टले मेरो पापको खातिर आफूलाई तोड्नुभयो, मेरो निम्ति शरीरलाई धुजा धुजा बनाउनु भयो। येशू ख्रीष्टले मेरो निम्ति क्रुसमा चढेर रगत बगाउनु भएको हो भनेर त्यो सम्झनामा चाहिँ मनाइने विधि अथवा गरिने विधिलाई के भन्छ मण्डलीमा? प्रभु भोज भन्छ। हालेलुया, हालेलुया। यहाँ प्रभु भोज भन्दै गर्दाखेरि मिठो मिठो मासु भात, यहाँनिर के नै छोइला कच्याउला के के हुँदैन है। यहाँ सीमित हामीसँग त्यो सम्झनामा हामी के गर्छौँ? सानो रोटीको टुक्रा र अलिकति जुसबाट हामी खाने अनि पिउने गर्छौँ। आमेन, आमेन। प्रभु भोज के अरे? प्रभु भोज के अरे? सम्झना। के अरे? सम्झना। दोस्रो कुरा प्रभु भोज उहाँको प्रेम हो। आमेन। के अरे? दोस्रो प्रभु भोज चाहिँ जब अघि भने प्रभु भोज पहिलो कुरा उहाँको सम्झना हो, उहाँको मृत्यु र उहाँको मृत्युको सम्झना, उहाँले बगाउनु भएको रगतको सम्झना, उहाँले तोड्नु भएको शरीरको सम्झनामा हामी के गर्छौँ? रोटी र कचौराबाट खान्छौँ। अनि त्यो प्रभु भोज चाहिँ मान्छेले आयोजना गरेको होइन, प्रभु येशू ख्रीष्ट स्वयंले नै आयोजना गर्नुभएको हो। हालेलुया। प्रभुले भन्नुभयो कि यो रोटी ल्याऊ, यो मेरो सम्झनामा गर्ने गर। दाखरस लिएर भन्यो, यो ल्याऊ, मेरो सम्झनामा गर्ने गर। त्यसकारण आजको दिन हामी प्रभु भोज खान गइरहेका छौँ। कसको सम्झनामा? येशूले बगाउनु भएको, येशूले तोड्नु भएको शरीरको सम्झनामा रोटी, येशूले तोड्नु भएको बगाउनु भएको रगतको सम्झनामा कचौराबाट हामी पिउँछौँ। जब यहाँ के हो भन्दा बप्तिस्मा विश्वासको सुरुवात हो। प्रभु भोज चाहिँ के हो? विश्वासमा निरन्तर दोहोरिने कार्य हो। हालेलुया। सबैले भन्नुहोस् त, बप्तिस्मा विश्वासको सुरुवात हो, विश्वासको सुरुवात हो। प्रभु भोज विश्वासमा निरन्तरता दोहोरिने कार्य हो। हालेलुया, हालेलुया। अनि यो चाहिँ कतिखेर प्रभुले गर्नु भन्दा चाहिँ अब अलिकति सुन्नुहोस्। जब प्रभु येशूले प्रभु भोजको आयोजना गर्नुभएको छ, कतिखेर भन्दा उहाँ पक्राउ पर्न भन्दा अलि अगाडिको समयमा बिहिबारको बेलुका नै प्रभु येशूले प्रभु भोजको आयोजना गर्नुभएको छ। अनि त्यहाँदेखि प्रभु भोज खाइ सिधाइसकेपछि उहाँ गेतसमनीमा जानुभएको छ, प्रार्थना गर्नुभएको छ बडो दुःखसँग। अनि जब उज्यालो उज्यालो हुँदै गर्दाखेरि चाहिँ मानिसहरूले, पापीहरूले यसलाई पक्रेको छ, पक्रेर त्यहाँदेखि थुकेको छ, गिल्ला गरेको छ, तँ यीशु होइनस्, तँ राजा होइनस्, के के भनेर निन्दा गरेको छ, गिल्ला गरेको छ, बदनाम गरेको छ, अपमान गरेको छ। त्यति मात्र विभिन्न राजा पिलातस कहाँ लगेको छ, कहिले यता हेरोद राजा कहाँ लगेको छ, यसो यता लान्छ, कहिले यता ल्याउँछ, गिल्ला गरेको छ, विभिन्न कुराहरू गरेको छ, अपमान गरेको छ। कसको लागि भन्दा तपाईँ अनि मेरो लागि। हालेलुया। तपाईँले मेरो लागि यीशु अपमानित हुनुभएको छ, तपाईँले मेरो लागि यीशुले गाली खानुभएको छ, तपाईँले मेरो लागि यीशुले थुकाइ सहनुभएको छ, थुकाइ खानुभएको छ, तपाईँले मेरो लागि यीशुले चाहिँ के भन्नुहुन्छ, निन्दित हुनुभएको छ, अपहेलित हुनुभएको छ। अनि तपाईँले म चाहिँ मस्त भएर बस्ने, कमसेकम अलिकति सम्झौँ न, प्रभुले मेरो लागि त रगत बगाउनु भएको छ, प्रभुले मेरो लागि थुकाइ सहनु भएको छ, प्रभुले मेरो लागि कुटाइ सहनु भएको छ, प्रभुले मेरो लागि के भन्छ रगत बगाउनु भएको छ। अलिकति त सम्झौँ न, तपाईँले आफ्नो घरको आफ्नो मन परेको मान्छे मरेर गयो भने तपाईँलाई कतिको पीडा लाग्छ कि लाग्दैन? कोही चाहिँ त्यस्तो नलाग्नेहरू लाग्छ। त्यसलाई हामी पनि सम्झौँ न, घरको मान्छे भन्दा पनि ठुलो इस्यु हो। आमेन। घरको मान्छेले तपाईँलाई बचाउन सक्दैन, घरको मान्छेले तपाईँलाई उद्धार गर्न सक्दैन, तर येशूले त तपाईँलाई मलाई उद्धार गर्नुहुन्छ नि त। आमेन। त्योभन्दा पनि ठुलो येशू हुनुहुन्छ। त्यसैले येशूको सम्झनामा हामी आउँदै गर्दाखेरि हामी अझै पनि हल्का सम्झिने होइन, अलिकति गम्भीर हौँ, अलिकति सिरियस हौँ भन्न चाहन्छु म। ल, र के भन्यो प्रभुलाई मैले भने, के भने, जब प्रभुले पक्रिनुभन्दा अगाडिको समयमा प्रभुले प्रभु भोजको आयोजना गर्नुभयो। अनि प्रभुले नै के भन्नुभयो, यो चाहिँ कुनै पनि मान्छेले आयोजना गर्न, प्रभु स्वयं नै आयोजना गर्नुभएको प्रभु भोज हो। त्यसले गर्दाखेरि हरेक मण्डलीले के गर्ने गर्छ, कसैले महिनामा एकचोटि, कसैले 2 महिना, कसैले 3 महिनामा, कसैले वर्षमा एकचोटि मनाउने गर्ने गर्दछ। बाइबलले भन्छ अझै समय समय भनेको छ है।
जब जहिले जहिले भनेको छ, जुन बेला हामी जतिखेर हामी चाहन्छौँ त्यतिखेर हामी गर्न सक्छौँ प्रभु भोज। आमेन। महिनामा एकचोटि मात्र होइन, के महिनामा एकचोटि पनि सम्झिने प्रभु यीशुलाई? हजुर, हरेक दिन सम्झिने हामी। आमेन, आमेन। प्रभु भोज मनाउँदै गर्दा प्रभुले त्यहाँ मैले अघि भने कुनै पनि ठुलो भोज दिनु भएन, तर रोटी र कचौरा दिनुभयो। आमेन, आमेन, आमेन। त्यसलाई ती सम्झना। अनि मैले भने अब प्रभुले रोटी दिनु हुँदै थियो, भन्नुभयो ल्यो यो मेरो शरीर हो, तिम्रो लागि के गरेको तोडिएको। रगत दिँदै हुँदा भन्नुभयो ल्यो यो मेरो रगत हो, मैले तिम्रो लागि बगाएको। हालेलुया, हालेलुया।